भाषा नै हाम्रो चिनारी हो भन्ने हामीले बुझेर आएका हौँ र भाषालाई हामीले जति हामीले भाषालाई मान्यता दिन्छौँ, त्यति नै हाम्रो चिनारी बढ्दै जान्छ। र यसरी हामीले भाषा दिवसहरू हामीले मनाउँदै जाँदा आउँदो भावी पिँढीले पनि हाम्रा भाषा, हाम्रो संस्कृतिलाई जोगाउने एउटा मार्ग बुझ्छ र उहाँहरूले यसलाई अझै जोगाउने शक्ति पाउँछ, बल पाउँछ भन्ने मलाई लाग्छ। जमानामा भनिन्छ है, अब हाम्रो जमानामा भनिन्छ, किन भन्दाखेरि जब 1992 सालमा जब हाम्रो भाषाले मान्यता पायो, त्यस पश्चात हामी स्कुल कालमा हुँदा, हामी स्कुलमा हुँदा त्यतिखेर हामीलाई यसको भ्याल्यु त्यति लागेन, किन हामी एउटा स्टुडेन्ट थियौँ। तर त्यति बेलाका तत्कालीन जति पनि हाम्रा भाषा प्रेमीहरू हुनुहुन्थ्यो, उहाँहरूले यो मान्यता दिवस बनाउँदै जाँदाखेरि हामी पनि त्यसप्रति लाग्दै गयौँ र त्यो हाम्रो छात्रकालदेखिको त्यहाँबाट बुझ्दै गयौँ कि हामीले संस्कृति र भाषालाई कसरी जोगाउनु पर्ने रहेछ, कसरी अगाडि बढाएर लानुपर्ने रहेछ। त्यसै गर्दै गर्दै आज यो समयमा आइपुग्यौँ जहाँनिर भाषा र संस्कृति भन्ने यति इम्पोर्टेन्ट रहेछ हामीलाई भन्ने हामीले जान्नमा आयौँ। त्यसैले मैले भन्न चाहेको, हामीले जति भाषा संस्कृतिलाई बचाउने यी प्रकारका हामीले कार्यक्रमहरू गर्दै जान्छौँ, त्यति नै आउँदो भावी पिँढीले सिक्दै जान्छ भन्ने मलाई लाग्छ। अरू विशेष मैले बोल्न मलाई त्यति यस विषयमा मलाई भन्न के लाग्छ भने, हामीले अहिले भाषाकै प्रकारले हेरेर गयौँ भने दार्जिलिङ नगरपालिका क्षेत्रमा संस्कृति बचाउने कार्यक्रम जस्तै कार्यक्रम गरिरहेका छौँ, जुन चाहिँ हाम्रो धरोहरहरूलाई फेरि हाम्रो आउँदो भावी पिँढीलाई सोप्ने काम गरिरहेका छौँ। हजुरहरूले त्यो देख्नु पनि हुँदै होला, जुन प्रकारको कार्यक्रम हामीले अहिले नगरपालिका क्षेत्रमा गरिरहेका छौँ। यो सबै हाम्रो भाषा र संस्कृति जस्तै हामीले जोगाएर लानुपर्छ भन्ने हाम्रो आउँदो भावी पिँढीलाई सिकाउनको निम्ति हामीले यो पनि गरिरहेका छौँ। यो किन मैले यो सन्दर्भमा हजुरहरूलाई जोड्न चाहेँ भन्दाखेरि, किन भन्दा यसमा पनि आउँदो भावी पिँढीलाई नै सिकाउनुपर्छ भन्ने मलाई लाग्छ। र आज भाषा दिवसको दिन हजुरहरू सम्पूर्णमा म शुभकामना चढाउन चाहन्छु। हजुरहरू सम्पूर्णमा आज यहाँ उपस्थित भएर तपाईँहरूको उपस्थिति दिनु भएकोमा धन्यवाद टक्राउन चाहन्छु। र म नगर अध्यक्ष हुनको स्वरूप हजुरहरूलाई फेरि पनि नमन भन्दै मेरो सानो वक्तव्यलाई यहीँ सक्न चाहन्छु। धेरै धेरै।